दर्शकबिन, बक्स अफिसमा आज हर्षले 8 दिन पार गर्दैछ भने उता चलचित्र जारी 2 र मन बिनाको धनले 29 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र परानले 36 दिन पार गर्दैछ भने जेरी अनटपले 50 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट र अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म हर्षको। मङ्सिरको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म पहिलो दिन 101वटा सो देशभरको मल्टिप्लेक्समा मात्रै प्राप्त गरेको थियो भने आज 8औं दिनसम्म आइपुग्दा जम्मा 3वटा सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो एक हप्तासम्म लगभग 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज फिल्मले 3वटा सो प्राप्त गरेको थियो। फिल्मले प्राप्त गरेको 3वटै सो आज हाउसफुल गरेको थियो। त्यसै कारणले गर्दाखेरि यो फिल्मले आज लगभग 1 देखि 1.5 लाख हाराहारीसम्म ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मले आज प्राप्त सो हाउसफुल गरेकै कारणले भोलिको लागि पनि यो फिल्मको एक दुईटा सोहरू थपिएको छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। कार्तिकको 21 गतेदेखि पहिलो दिन 258 वटा सो पाएको फिल्मले आज 29औं दिन देशभरको मल्टिप्लेक्समा जम्मा एउटा सो प्राप्त गर्यो। हिजो 4 हप्ता यानि कि 28 दिनसम्म फिल्मले लगभग त 6 करोड 27 देखि 28 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ भने आज 29औं दिन एउटा सो पाएको थियो। त्यो सोमा पनि फिल्मले दर्शकलाई हलसम्म तानेर र फिल्मको आजको कमाई केही हजारमा मात्रै आइरहेको छ। भोलिबाट कुनै पनि हलले यो फिल्मलाई सोच दिएका छैनन्। भोलिबाट लगभग त सबै हलबाट यो फिल्म उत्रिँदैछ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन यो फिल्म देशभरको मल्टिप्लेक्समा 76 सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज 3वटा सो प्राप्त गरेको थियो। हिजो 28 दिन यानि कि 4 हप्तासम्म फिल्मले बक्स अफिसमा नर्मली पनि 3 करोड 80 देखि 81 लाखको बीचमा कमाई गरेको थियो भने आज फिल्मले 3वटा सो प्राप्त गरेको थियो। तर अफसोस प्राप्त सोमा फिल्मले कमजोर अकुपेन्सी लिएका कारणले यो फिल्मको कमाई पनि आज केही हजारमा मात्रै आइरहेको छ। बिहानसम्म यो फिल्मको लागि भोलिको एडभान्स बुकिङ त कुनै हलले खुलाएको थिएन, अहिले भने एक दुईटा हलले खुलाएको छ, एक दुईटा सो दिएर। अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। हिजो 35 दिन यानि कि 5 हप्ता पार गरुन्जेलसम्म नर्मली पनि 16 करोड 60 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने आज फिल्मले मर्निङको सोमा 10% ओभरअल अकुपेन्सी लिँदा दिउँसो 15 देखि 20 र यति बेला इभिनिङ सोमा 30% हाराहारीको अकुपेन्सी लिँदै आज 36औं दिन पनि 5 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। असोजको 31 गतेदेखि पहिलो दिन 260वटा सो प्राप्त गरेर प्रदर्शनमा आएको फिल्मले आज 50औं दिन पनि देशभरको मल्टिप्लेक्समा आधा दर्जन जति सोज प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, फिल्मले प्राप्त गरेको सोजहरूमा पनि राम्रै अकुपेन्सी लिएको थियो। त्यसै कारणले फिल्मको आजको कमाई पनि लगभग त 50 देखि 80 हजार हाराहारीमा रहेको बुझिएको छ। फिल्मले हिजोसम्म भने बक्स अफिसमा 49 दिनमा 12 करोड 27 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले भोलि आधा दर्जन हलमा गौरवमा 51 दिन मनाउँदैछ भने आगामी सोमबारसम्मको लागि पनि नेपाली हलहरूले यो फिल्मको एडभान्स बुकिङ खुलाइरहेका छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी पाँचवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी 5 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।